आज चाहिँ साथीहरू घरको सेरोफेरोमा म यो भ्लगिङ गर्दैछु। म चाहिँ भर्खर मात्र ड्युटीबाट आएँ, हात्ती छापेर। यिनीहरूलाई मैले दिइसकेको छु। अब यिनीहरूलाई दिन्छु because they are very very loving for me होइन। That's why म चाहिँ यिनीहरूलाई दिने गर्छु क्या। आज काम थकान हुन्छ साथीहरू, के गर्ने। अनि आज चाहिँ मेरो खानामा तपाईँहरूलाई भनिरहेको छु, यहाँ चाहिँ घिउ लगाइएको छैन त।
घिउमा सुजी भुट्ने, पोला लगाउने,
अब यसमा तपाईँहरू देख्नुहुन्छ यसको इन्ग्रिडियन्ट्स भनेको यहाँ घिउ छ। यो चाहिँ छालीको घिउ है साथीहरू, यो चाहिँ घरैमा बनाएको गाईको छालीको दुधको छाली यसमा मिसाइएको छ।
त्यो गाईको।
अनि केरा त अलिक नभनौँ होला, ब्यानाना भनौँ यसलाई है, ब्यानाना लगाइन्छ यसमा, सुजी भइगयो। अनि यसमा चाहिँ किसमिस काजुहरू लगाइँदैछ। ग्रिन टी लिने काम गर्छु।
बनाइदिने र।
अब जाडो त छँदैछ, जाडो यसपालि जाडो चाहिँ हाम्रोतिर चाहिँ होइन, जाडो चाहिँ चैत वैशाखमा हुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले। ग्रिन टीको बट्टै बट्टा इलाम
राम्रो छ कि भन्दा पनि
राम्रो छ है यो साथीहरू। यो चाहिँ स्पेसल्ली तपाईँहरू टी त भइगयो होइन, चिया त भइगयो, तर यसले चाहिँ हर्बलको काम गर्यो क्या।
झन् महँगो।
यो त वास्तविक त हर्बल त हो होइन, चिया पनि त हर्बल हो। अलिकति के अरे चियापत्ती र दुध मिलाएपछि चाहिँ टक्सिन भयो क्या। अब धेरै जसो अहिलेको आम मानिसले यो चाहिँ लिन थालेको छ र यो लिनु राम्रो, स्वास्थ्यको लागि लाभदायक पनि छ।
पानी हाल्दैन,
अब यसमा चाहिँ सुजीको लागि चाहिँ यो सक्खर कति लगाउँ,
लगाइदिनु न पानी हाल्ने मजाले।
यो चाहिँ साथीहरू अब यसमा के के लगाइँदैछ भनेर बुझ्नु हुँदैछ। यसरी नै बनाउनु पर्छ भन्ने पनि छैन सुजी होइन। अब तेलमा पनि बनायो भने हुन्छ होइन, चिनी लगाउँदा पनि हुन्छ, तर हाम्रो पासमा चाहिँ यस्तो छ र हामी लगाउँदैछौँ। अब दुधमा पनि बनाउँदा हुन्छ। यो चाहिँ फेरि सक्खर भन्छ होइन, यो सक्खर चाहिँ फेरि अर्ग्यानिक ऊ तमरबाट लिएको होइन, सङ्खुवासभाको यो चाहिँ हामीलाई पार्सलको रूपमा आएको, यो चाहिँ कोसेली हो। एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन होइन, यो गुलियो चिज के छ भन्दाखेरि गुलियो खाने काम कहिलेकाहीँ गर्नुपर्छ हामीले। दिनको एउटा चक्लेट लिनुभयो भने राम्रो हो, किनकि हामीले खकार निकालिन्छ नि त। खकार यो गुलियोले चाहिँ खकार बनाउँछ क्या, खकार निकाल्छ यानि कि होइन। त्यो खकारमा चाहिँ तपाईँहरूको हामीले दिनभरि घुमफिर गर्दाखेरि खाएको धुलोहरू चाहिँ त्यो खकारबाट जाने गर्दछ। सो हामीले गुलियो चाहिँ दिनको एउटा चक्लेट खानुभयो भने राम्रो हुन्छ है। अलराइट साथीहरू, यो मैले छोटो भिडियो बनाएको छु होइन। यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.